अलि अलि पर्खिनुहोस्।
सबै आउने रहेछ। पिच पिच हातै भने
यस यहाँनिर उक्काएर देखाइदिनुहोस् त सुनिल सर, हातले उक्काउने पिच
यो जहाँ छोयो त्यही नै उक्किन्छ है। यसो माटोमा पिच गरे हुनाले यो प्रष्ट देखिन्छ, यो उक्किन्छ।
अलि मजाले उक्काउनु न,
यो कहीँ कहीँ यो आउँछ, यो अलिक बल पुऱ्याएर गऱ्यो भने यो यसरी। अहिले हामी यो धुलिखेल नगरपालिकाबाट केही करिब करिब 500 मिटर ओर आइसके पछाडि एउटा भर्खरै पिच भएको बाटोमा हामी यात्रा गरिरहेका थियौँ र पिच हेरेपछि हामी अलि धेरै अचम्मित भयौँ, किनकि पिचको गराइको त्यो शैली देख्दाखेरि चाहिँ केही यो देख्दाखेरि नै जनप्रतिनिधिहरूलाई प्रति आक्रोश देखिन्छ, किनकि यो पिच तपाईँले हेर्न सक्नुहुन्छ, यो उक्किन्छ, यो तपाईँले हेर्न सक्नुहुन्छ दृश्यमा, यो पुरै उक्किन्छ। यो उक्किएर यो पिच हातमा राख्न सकिन्छ र यो नयाँ बाटो हो। यो धुलिखेल नगरपालिकाबाट धेरै पर पनि जानु पर्दैन। त्यसकारण कि धुलिखेल नगरपालिकाको यो छेउकै ओडामा को विकासको गति यस्तो खालको छ भनेदेखि अन्य ठाउँको दूर दराजको अवस्था कस्तो होला, किनकि यहीँ काठमाडौँबाट धुलिखेल जस्तो एउटा सभ्य भनिएको नगरपालिकाका जनप्रतिनिधिहरू आइसकेपछि बनेको पिचको अवस्था यस्तो छ भने हामी दूरदराज रोल्पा, रुकुम, ताप्लेजुङ, पाँचथर अथवा बझाङतिरको विकासको गति कस्तो होला, त्यही हामी नजर गराउन र यो नयाँ यो बर्खा पनि यो पिचले भ्याउँदैन, किनकि यो अब बर्खा लागिसकेपछि पानी पर्छ, पानी परिसकेपछि सबै यो पानी परिसके पछाडि यो सबै यसको नाम निशाना केही पनि रहँदैन, सबै उक्किन्छ।
यो अलिकति उकाएर देखाइदिनुहोस् न।
माटोमाथि यो पिच गरेको छ, माटोमाथि यो माटोलाई पेरेर अनि त्यहाँ माथि कालो पत्रे राखिएको छ। यो बजेट सिद्ध्याउने मेलो मेसो मात्रै देखिन्छ, त्यसका चाहिँ सबै उक्किन्छ।
जस्तो यो मजाले उकायो भने यसरी नउकाउँ होइन।
यो नउकौँ अब, किनकि माया लाग्छ, यो राज्यकै ढुकुटी हो, जति दिन टिक्छ टिक्छ, तर यो बनाउनेहरू यो कसले ठेक्का लिएको, कुन कम्पनीले ठेक्का लिएको छ, हामी आज शनिबारको दिन।